हेलो अनि welcome back to your own YouTube channel Freedom of Learning। र आज तपाईँको समक्षमा फेरि हिजोको जस्तै है MCQ practice set 2 लिएर उपस्थित भइसकेको छु र आज पनि हामी टोटल 16 क्वेसन्स डिस्कस गर्नेछौँ र इम्पोर्टेन्ट क्वेसन्सहरूको सिरिज रहेको छ। त्यसैले गर्दा अब एक्जाम ओरिएन्टेड क्वेसन्सहरू मात्रै म राख्दैछु। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले यो भिडियोलाई अन्तसम्म हेर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोस् होला अनि टेलिग्राम च्यानलको लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, त्यहाँबाट तपाईँले जोइन गर्नु सक्नुहुन्छ है। र ई नोट चाहिएमा त्यसको लिङ्क पनि तपाईँले डिस्क्रिप्सनमा चेकआउट गरेर त्यसलाई पर्चेस गर्नु सक्नुहुन्छ। र आउनुहोस् आजको फर्स्ट क्वेसनलाई हामी डिस्कस गरौँ र हिजोको कन्टिन्युसन हो यो चाहिँ। पुलिट्जर पुरस्कार कुन विश्वविद्यालयद्वारा प्रदान गरिन्छ? र यो जुन चाहिँ हिजो हामीले पढेको थियो पुलिट्जर प्राइज भनेर, त्यो पुरस्कार चाहिँ कुन चाहिँ विश्वविद्यालयले यानि कि युनिभर्सिटीले दिन्छ भनेर सोधिएको छ। अप्सन रहेको छ हार्वर्ड, कोलम्बिया, स्ट्यानफोर्ड र येल। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको कोलम्बिया युनिभर्सिटीले प्रदान गर्ने गर्दछ यो अवार्डलाई चाहिँ। ओके, नेक्स्ट रहेको छ गान्धी शान्ति पुरस्कार के का लागि दिन्छ, यानि कि गान्धी पिस प्राइज चाहिँ प्रदान गरिन्छ एभ्री इयर, त्यो चाहिँ के को लागि दिन्छ भनेर सोधिएको छ है। खेलकुदमा अन्तर्राष्ट्रिय शान्तिको लागि, विज्ञान अनि साहित्य। र यसको करेक्ट आन्सर हुन्छ अन्तर्राष्ट्रिय शान्तिको लागि, यानि कि option number B will be your correct answer. Next question छ डाक्टर जिभागोको लेखक को हुन्? यो एउटा पुस्तकको नाम हो र यसको राइटर तपाईँहरूले भन्नुपर्ने हुनेछ है। एकदमै इम्पोर्टेन्ट बुक रहेको छ यो, एक्जाम ओरिएन्टेड बुकहरू हो। र यसको आन्सर हुन्छ तपाईँको Pasternak. Okay, option number A will be your correct answer. Next, रिपब्लिकको लेखक को हुन्? रिपब्लिक भन्ने एउटा बुक छ, ओके, यसको लेखक चाहिँ को हो भनेर सोधेको छ र यसको आन्सर हुन्छ तपाईँको प्लेटो। नेक्स्ट, मदर इन्डिया कसले लेखे, यानि कि मदर इन्डिया लेख्ने व्यक्ति को हुन्? र यसको करेक्ट आन्सर हुन्छ तपाईँको Catherine Mayo. Next, Tropic of Cancer को लेखक को हुन्? ट्रपिक अफ क्यान्सर जसलाई हामी जियोग्राफीको हिसाबमा भन्दाखेरि कर्कट रेखा भन्ने गर्छौँ र यो चाहिँ एउटा पुस्तकको नाम पनि हो ट्रपिक अफ क्यान्सर, र यो बुक कसले लेख्नु भएको हो भनेर यहाँ सोधिएको छ। र यसको करेक्ट आन्सर चारवटा अप्सनमध्ये करेक्ट आन्सर हुन्छ तपाईँको हेनरी मिलर। हेनरी मिलरले चाहिँ लेख्नु भएको हो यो book Tropic of Cancer. Okay, next रहेको छ पोलियो कुन प्रकारको रोग हो? पोलियो कुन प्रकारको रोग हो? र चारवटा अप्सनमध्ये करेक्ट आन्सर म तपाईँलाई डाइरेक्ट भनिदिन्छु, टाइम वेस्ट नगरिकन। यो हुन्छ तपाईँको भाइरसबाट, पोलियो रोग चाहिँ भाइरसबाट स्प्रेड हुने गर्दछ है। नेक्स्ट रहेको छ गोइटर कुन ग्रान्थीसँग सम्बन्धित छ? यो पनि एउटा बिमारी हो गोइटर भन्ने। कुन चाहिँ ग्रान्थी यानि कि कुन चाहिँ ग्ल्यान्ड, ग्रान्थीको मिनिङ चाहिँ नेपाली इङ्ग्लिसमा के हुन्छ? ग्ल्यान्ड हुन्छ है। र कुन चाहिँ ग्ल्यान्डसँग रिलेटेड छ भनेर सोधेको छ। अप्सन छ तपाईँको मस्तिष्क, थाइरोइड, लिभर अनि मुटु। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको थाइरोइड। र नेक्स्ट क्वेसनतर्फ जाउँ। नेक्स्ट क्वेसन डिस्कस गर्नुभन्दा अघि हजुरहरूलाई सूचना है, र मोक टेस्टको बारेमा हिजोको भिडियोमा मैले भनेको थिएँ, अब अझै एक दुई दिन लाग्ने नै रहेछ त्यो टेस्टको लेआउटहरू रेडी गर्नुको लागि है। र म जब त्यो कम्प्लिटली रेडी हुन्छ तपाईँको समक्षमा सेयर गरिदिइहाल्छु है। तपाईँले त्यहाँबाट इन्स्टाग्राम होइन, यो टेलिग्रामबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ। टेलिग्राम च्यानलको लिङ्क म डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, त्यहाँबाट तपाईँले फर्स्ट नोटिफिकेसन त्यहाँबाट पाइहाल्नुहुन्छ। त्यसैले गर्दा टेलिग्राम च्यानलसँग जोड्नुहोला, यहाँ चाहिँ तपाईँले सबभन्दा छिटो इन्फर्मेसन पाउन सक्नुहुन्छ। म युट्युबतिर ज्यादा एक्टिभ भएन भने पनि केही न केही इन्फर्मेसनहरू तपाईँलाई टेलिग्रामको थ्रुबाट सेयर गरिरहेको हुन्छु र त्यो एडभान्टेजलाई तपाईँले अवेल गर्नुको लागि चाहिँ you can join the Telegram channel. I will give you the description link in the description box. Okay, र नेक्स्ट रहेको छ रुबेला कुन कारणले हुन्छ? रुबेला भन्ने बिमारी चाहिँ कुन चाहिँ कारणले हुन्छ? अप्सन रहेको छ ब्याक्टेरिया, भाइरस, परजीवी र फङ्गस। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको भाइरसले गर्दा हुन्छ रुबेला। नेक्स्ट रहेको छ हेपाटाइटिस कुन अङ्गलाई असर गर्छ? हेपाटाइटिस भन्ने बिमारीले चाहिँ कुन चाहिँ अङ्गलाई प्रभाव पार्ने गर्दछ, यानि कि कुन चाहिँ अङ्गलाई चाहिँ ड्यामेज गर्छ भनेर सोधिएको छ। मस्तिष्क, लिभर, छाला र रक्त। र यसको करेक्ट आन्सर हुन्छ लिभर। ओके, नेक्स्ट, पेसमेकर प्रयोग के को लागि गरिन्छ? र यो तपाईँलाई यादै छ, जसको हार्ट प्रब्लमहरू छ उनीहरूलाई चाहिँ हामी के गर्छौँ, पेसमेकरको हेल्पले उनीहरूको जो हार्टबिटहरू मोनिटर हुने गर्दछ। त्यसैले गर्दाखेरि यो चाहिँ हाम्रो number B will be your correct answer. मुटुको धड्कन नियन्त्रणको लागि हामी पेसमेकरलाई युज गर्ने गर्छौँ है। नेक्स्ट, पहिलो भारतीय महिला सर्जन को हुन् र फर्स्ट इन्डियन वुमेन सर्जन चाहिँ को हो भनेर सोधिएको छ। हेर्नुहोस्, अप्सन चारवटा रहेको छ र करेक्ट आन्सर हुन्छ तपाईँको डाक्टर मुथुलक्ष्मी। ओके, डाक्टर मुथुलक्ष्मी चाहिँ भारतीय महिला, प्रथम भारतीय महिला सर्जन हुनुहुन्थ्यो। र नेक्स्ट रहेको छ, पहिलो भारतीय महिला राजदूत युएनमा को हुनुहुन्थ्यो? यानि कि पहिलो भारतीय महिला राजदूत युएन, युनाइटेड नेसन अर्गनाइजेसनमा चाहिँ को हुनुहुन्थ्यो भनेर सोधिएको छ। र अप्सन हेर्नुहोस्, सुषमा चावला, विजयलक्ष्मी पण्डित, कमिनी रोय, इन्दिरा गान्धी। र करेक्ट आन्सर हुन्छ तपाईँको विजयलक्ष्मी पण्डित, जो चाहिँ हाम्रो first prime minister of independent India Jawaharlal नेहरूको बहिनी हुनुहुन्थ्यो है। विजयलक्ष्मी पण्डित चाहिँ फर्स्ट महिला राजदूत हुनुहुन्थ्यो युएनमा। ओके, राजदूत यानि कि एम्बेसेडर। नेक्स्ट रहेको छ, पहिलो महिला फ्लाइट आइएएफमा को हुन्? ओके, पहिलो महिला पाइलट, not flight, Indian एयरफोर्समा को हुन् भनेर सोधेको छ। अप्सन रहेको छ चारवटा र करेक्ट आन्सर हो हरिता कौर देओल। ओके, नेक्स्ट रहेको छ, पहिलो महिला मेयर को हुन्? पहिलो मेयर हुनुहुन्छ चारुलता मुखर्जी। ओके, पहिलो फिमेल यानि कि महिला मेयर को हुनुहुन्छ? चारुलता मुखर्जी। नेक्स्ट रहेको छ, पहिलो भारतीय महिला नोबेल पुरस्कार विजेता को हुन्? र यो चाहिँ तपाईँले होमवर्कको रूपमा सबमिट गर्नुपर्छ। यो आजको 16th question हो है। 15वटा हामीले डिस्कस गऱ्यौँ र 15वटा क्वेसन हामीले डिस्कस के गर्यौँ भन्दाखेरि फटाफट रिभाइज गऱ्यौँ। म क्वेसन रिड गर्छु, तपाईँले आन्सर इमेजिन गर्नुहोस् है। ल, आन्सर नलिकन इमेजिन गर्नुहोस्। म क्वेसन तपाईँलाई फटाफट भनिदिने गर्छु र आफूले आफूलाई चेक गर्नुहोस् तपाईँले। पुलित्जर प्राइज, ओके, पुलित्जर पुरस्कार कुन विश्वविद्यालयद्वारा प्रदान गरिन्छ? अघि भर्खर हामीले भनेको थियौँ। यसको आन्सर के हुन्छ? तपाईँले गेस गर्नुभयो होला। यसको आन्सर हुन्छ तपाईँको कोलम्बिया। नेक्स्ट रहेको छ, गान्धी शान्ति पुरस्कार के का लागि दिइन्छ? तपाईँले याद गर्नुभयो होला आन्सर। यो हो तपाईँको अप्सन नम्बर बी, अन्तर्राष्ट्रिय शान्तिको लागि। नेक्स्ट रहेको छ, डाक्टर जिभागोको लेखक को हुन्? अघि भर्खर मैले भनेको थिएँ, option number A Pasternak. Okay, next रहेको छ, रिपब्लिकको लेखक को हुन्? तपाईँलाई आन्सर आइसक्यो होला। यसको आन्सर हुन्छ तपाईँको प्लेटो। मदर इन्डिया कसले लेखे? यो पनि अघि हामीले डिस्कस गर्यो, तपाईँले आन्सर पनि गेस गरिसक्नुभयो होला। यसको आन्सर हुन्छ तपाईँको Catherine Mayo. It is just like a rapid fire. ल, ट्रपिक अफ क्यान्सरको लेखक को हुन्? भर्खर हामीले पढेको यो तपाईँलाई याद छ, भन्नुहोस्। Henry Miller. Okay, very good. Polio कुन प्रकारको रोग हो? पोलियो चाहिँ भाइरसबाट हुने रोग हो। नेक्स्ट रहेको छ, गोइटर कुन ग्रन्थीसँग सम्बन्धित छ? यो हामीले भर्खर पढ्यौँ, थाइरोइड हो। नेक्स्ट रहेको छ, रुबेला कुन कारणले हुन्छ? रुबेला केले गर्दा हुन्छ? भाइरसले नै गर्दा हुन्छ, भर्खरै पढेको। हेपाटाइटिसले कुन अङ्गलाई असर गर्छ? त्यो पनि भर्खर पढ्यो, लिभरलाई गर्छ। नेक्स्ट, पेसमेकर प्रयोग गरिन्छ के को लागि? मुटुको धड्कन नियन्त्रणको लागि है। पहिलो भारतीय महिला सर्जन को हुन्? भर्खर हामीले पढ्यो, डाक्टर मुथु लक्ष्मी। नेक्स्ट रहेको छ, पहिलो भारतीय महिला राजदूत युएनमा को थिए? भर्खरै हामीले डिस्कस गर्यो, हाम्रो फर्स्ट प्राइम मिनिस्टर जवाहरलाल नेहरूको बहिनी हुनुहुन्थ्यो विजयलक्ष्मी पण्डित। र आजको यो सेकेन्ड लास्ट क्वेसन, पहिलो महिला पाइलट आइएफमा को हुनुहुन्थ्यो? यो हुन्छ हाम्रो हरिता कौर देवल। र नेक्स्ट रहेको छ, पहिलो मेयर को हुन्? यो हुन्छ हाम्रो चारुलता मुखर्जी। र पहिलो भारतीय नोबेल पुरस्कार विजेता को हुन्? यो चाहिँ तपाईँको लागि होमवर्क। I hope तपाईँलाई सानो क्लास मन पर्यो होला है। र च्यानलमा नहुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानु होला भन्दै आजको क्लासलाई यहीँ विश्राम दिन चाहन्छु। हवस् त, see you in the next video.